येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले गुड न्युज एफएम 105.1 मेगाहर्जमा प्रत्येक बुधबार साँझ 7:15 देखि 7:30 सम्म तपाईँहरूले सुन्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि यो कार्यक्रमलाई तपाईँहरूले सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ विश्वास गर्न भरोसा, प्राप्त गर्न चंगाई भाग 1। आउनुहोस् हामी पहिलो प्रथम विश्वास र चंगाईको परिचयलाई हेर्नेछौँ। यस पाठमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ र विश्वास र चंगाईको विषयमा बाइबलले के भन्दछ सो कुरा पत्ता लगाउनेछौँ। येशूसँग विश्वासको बारेमा भन्नुपर्ने कुराहरू धेरै थिए र उहाँले धेरै नै आश्चर्य कर्म र चंगाईको कार्यहरू गर्नुभयो। वास्तवमा उहाँले बाइबलमा उल्लेखित भन्दा बढी मात्रामा कामहरू गर्नुभयो। ईश्वरीय प्रेरणा र अभिषेकमा लेख्ने नयाँ नियमका पुस्तकहरूका लेखकहरूले विश्वासको बारे सिकाउँदै विभिन्न निको पार्ने चमत्कारका कामहरू पनि गरे। तर हामी विश्वास र चंगाईको अध्ययनमा जानुभन्दा अगाडि आफूले गर्नुभएको चंगाईको कामहरूको विषयमा येशू आफैले के भन्नुहुन्छ त्यसलाई हेरौँ। यसले हामीलाई विश्वास र चंगाईको विषयमा पढ्नलाई मद्दत गर्नेछ। जब येशू यस संसारमा हुनुहुन्थ्यो, उहाँ सारा मानिसहरूको माझमा प्रचार गर्दै, चंगाई गर्दै र विभिन्न चमत्कारका कामहरू गर्दै हिँड्नुभयो। वास्तवमा चमत्कारी काम र चंगाईका कार्यहरू उहाँको सेवकाईको प्रमुख भागहरू थिए। यसर्थ यदि येशूले आश्चर्य कर्म र निको पार्न यति धेरै समय र प्रयास खर्च गर्नुभयो भने यो पक्कै पनि महत्त्वपूर्ण हुनुपर्दछ। म विश्वास गर्दछु कि येशूले धेरै चमत्कारहरू गर्नुभएको कारणले अध्ययन गर्न लायकको छ। आश्चर्य कर्म र चंगाईहरूको उदाहरणले येशूले हामीलाई के सिकाउन चाहनुहुन्थ्यो त? हामीले हेर्नै पर्ने पहिलो कुरा यो हो कि येशूले मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँ दयाले भरिएर उनीहरूलाई मद्दत गर्न चाहनुभयो। उहाँले उनीहरूलाई गोठालो नभएका भेडाहरू जस्तै देख्नुभयो। मत्ती 9 अध्यायको 36 पदमा यसरी लेखेको छ, तर भिडले देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्ता हैरान र असहाय भएका थिए। उनीहरूको शारीरिक हितको लागि उहाँले चासो देखाउनुभयो। उनीहरू भोकाएका र मर्न आँटेका अवस्था देखेर उहाँ चिन्तित हुनुभयो। मत्ती 14 अध्यायको 14 पदमा यसरी लेखिएको छ, किनार पुगेर त्यस ठूलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो र तिनीहरूका बिरामीलाई निको पारिदिनुभयो। मत्ती 15 अध्यायको 32 पदमा यसरी लेखिएको छ, तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखतरान होलान्। मत्ती 20 अध्यायको 34 पदमा यसरी लेखिएको छ, येशूले टिठ्याएर तिनीहरूका आँखा छोइदिनु भएर उतिखेरै तिनीहरूले दृष्टि पाएर तिनीहरू उहाँको पछि लागे। मानिसहरूको लागि दिएको उहाँको यो अनुकम्पा र प्रेम निकै नै बुझ्न सकिन्छ। पहिले यूहन्ना 4 अध्यायको 19 पदमा यसरी लेखिएको छ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी यो पनि देख्न सक्छौँ कि येशूले सधैँ बोल्नुभएका शब्दहरू र गर्नुभएको आश्चर्य कार्यहरू सबै पिता मार्फत आउने भनी उल्लेख गर्नुभएको छ। यूहन्ना 14 अध्यायको 24 पदमा यसरी लेखेको छ, मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। यूहन्ना 14 अध्यायको 8 देखि 11 पदमा यसरी लेखिएको छ, फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बानीहरू म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर।
येशूले यो कुरालाई स्पष्ट पार्नुभयो कि जुन कामहरू उहाँले गर्नुभयो उहाँ आफैले गर्नु भएन, तर येशूभित्र हुनुहुने परमेश्वर हुनुहुन्थ्यो जसले उहाँद्वारा कामहरू गर्नुभयो। येशू ख्रीष्ट 100% परमेश्वर र 100% मानिस हुनुहुन्थ्यो। उहाँ हामीलाई यो देखाउन चाहनुहुन्थ्यो कि उहाँ बोल्नुहुँदा र चमत्कार गर्नुहुँदा परमेश्वर मात्र भइकन काम गर्नु भएन। उहाँ सधैँ परमेश्वरको अधिकारमा हुनुहुन्थ्यो। हामीले भर्खर पढेको पद 11मा उहाँले भन्नुभयो कि मलाई विश्वास गर कि मेरो कामलाई विश्वास गर, किनभने अधिकारको वचनहरू बोल्न, बिरामीहरूलाई निको पार्न, भूतहरूलाई निकाल्न र मरेकाहरूलाई बिउताउन कुनै पनि तरिकाले परमेश्वरको शक्ति उहाँबाट बगिरहेको थियो। जब येशू पृथ्वीमा आउनुभयो, उहाँले आफ्नै स्वतन्त्र शक्तिको प्रत्यक्ष सञ्चालन स्थगित गर्नुभयो र पवित्र आत्माबाट स्वेच्छाले परमेश्वरको शक्तिमा निर्भर हुनुभयो। उहाँले निरन्तर भन्नुभयो, म आफैले केही गर्न सक्दिनँ। उहाँले जानी जानी हाम्रो स्थानमा मानव भएर बस्नुभयो। उहाँलाई सबै काममा निरन्तरता दिन उहाँसँग सदैव परमेश्वरबाटको शक्तिको आवश्यकता थियो। सैनिकहरूले येशूलाई पक्रन अघि जब येशू गेत्समनीको बगैँचामा परमेश्वरलाई प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँले यही कुरा तपाईँ अनि मेरो लागि प्रार्थनामा फेरि बोल्नुभयो। यूहन्ना 17 अध्यायको 22 देखि 23 पदमा यसरी लेखेको छ, जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होऊन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होऊन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। यो खण्ड येशू ख्रीष्टद्वारा आफैद्वारा बोल्नुभएको परमेश्वरको वचनमा सकारात्मक प्रमाण हो। येशू र पिता एक हुनुहुन्छ। येशू हामीमा हुनुहुन्छ र हामी एक सिद्ध छौँ। अब हामीबाट परमेश्वरको शक्ति बगिरहेको छ, जसरी ख्रीष्ट येशू यस संसारमा हुनुहुँदा उहाँबाट बग्दथ्यो। कलसी 1 अध्यायको 27 पदमा यसरी लेखेको छ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। अब यसको अर्थ चाहिँ के हो त? यो खण्ड तपाईँ अनि मलाई कसरी लागू हुन्छ त? पिता र पुत्रमा हामी एक हौँ भन्ने ज्ञानलाई हामी कसरी लागू गर्न सक्छौँ त? उहाँ हाम्रो निम्ति एउटा असल सार्वजनिक उदाहरण बन्नुभई हामीलाई यो कुरा सिकाउन चाहनुभयो कि जुन पवित्र आत्माको सामर्थ्यद्वारा उहाँले निर्भरताको परिस्थितिहरूलाई पार गर्नुभयो, त्यही पवित्र आत्माको सामर्थ्य हामीमा पनि छ र यस्ता परिस्थितिहरूलाई हामी पनि पार गर्न सक्छौँ। यूहन्ना 14 अध्यायको 12 देखि 14 पदमा यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ, तीभन्दा ठूला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। केवल एक स्मरणको लागि उहाँले गर्नुभएको कामहरूलाई एकपल्ट हेरौँ। ती कामहरूमा सबै किसिमका बिरामी र रोगहरू निको पार्ने, भूतहरू निकाल्ने, मरेकाहरूलाई ब्यौताउने, कुष्ठरोगहरूलाई शुद्ध पार्ने र शैतानका सबै दुष्ट कर्मबाट छुटकारा पाउने कामहरू समावेश थियो। उहाँले ऋतुलाई नियन्त्रण गर्नुभयो, खानालाई गुणात्मक रूपमा वृद्धि गर्नुभयो, पानीमाथि हिँड्नुभयो, लामो दूरीको यात्रा एकैपल्टमा गर्नुभयो र पानीलाई दाखमतमा परिवर्तन गर्नुभयो। अब यस कुरालाई विचार गर्नुहोस्, येशूको नाउँमा हामी जे पनि माग्दछौँ त्यो हाम्रो निम्ति हुनेछ भनेर स्वयं येशूले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। हामी शक्तिद्वारा सुसम्पन्न हुनेछौँ र कुनै नाप बिना नै आत्मा प्राप्त गर्नेछौँ भनी हामीलाई प्रतिज्ञा गरेको छ। यूहन्ना 7 अध्यायको 37 देखि 39 पदमा यसरी लेखेको छ, ताकि हामी ख्रीष्टले गर्नुभएको र त्योभन्दा पनि बढ्ता गरेर आश्चर्यका कामहरू गर्न सकौँ। येशू ख्रीष्टसँग हुनुहुने पवित्र आत्मा र हामीसँग हुनुहुने पवित्र आत्मा एउटै हुनुहुन्छ अनि येशू पिता कहाँ जानुभएको कारणले महान कामहरू गर्ने शक्तिले हामी सुसज्जित भएका छौँ। यस विषयको महत्त्वलाई हामीले बुझ्नुपर्दछ। जब तपाईँलाई दुष्टले आक्रमण गर्न खोज्दछ तब त्यस दुष्टलाई तपाईँभित्रको वास गर्नुहुन्छ सो कुराको स्मरण गराउनुहोस्। आफैलाई दिन प्रतिदिन स्मरण गराउनुहोस् कि जुन शक्तिले येशूलाई मृत्युबाट जीवित बनायो त्यही शक्ति तपाईँभित्र बसोबास गर्दछ र दिनमा 24 घण्टा नै तपाईँको नियन्त्रणमा छ। अनि अर्कोपल्ट शक्तिको आवश्यकता पनि कुनै परिस्थितिमा तपाईँ पर्नुभयो भने तपाईँभित्र रहनुहुने येशूको सम्झना गर्नुहोस्। उहाँले गर्नुभएको हरेक कामको सम्झना गर्नुहोस्। त्यस पश्चात आफ्नो हृदयलाई खोल्नुहोस् र त्यस शक्तिलाई आफूबाट बग्न दिनुहोस्, किनभने जुन अभिषेक येशूमा थियो अब उपरान्त तपाईँमा बास गर्दछ। तपाईँ विजय हुनुहुन्छ। छलफलको लागि केही प्रश्नहरू तपाईँहरूको अगाडि म प्रस्तुत गर्न चाहन्छु। पहिलो प्रश्नहरू छन्, परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ भनेर देखाउने एउटा एकदमै पहिचान गर्न सकिने वचन कुन हो? यूहन्ना 3:16। दोस्रो नम्बरमा, पृथ्वीमा छँदा येशूले आफ्नो ईश्वरीय शक्तिहरू प्रयोग किन गर्नु भएन भनेर हामीले किन बुझ्नु आवश्यक छ, ताकि हामीमा भएको शक्तिको एक मानव उदाहरण हामीले बुझ्न सक्दछौँ। तेस्रो नम्बर, महान कामहरूको कस्ता उदाहरणहरू तपाईँ सोच्न सक्नुहुन्छ? चारौँ नम्बर, यस अध्ययनमा तपाईँले देख्नुभएको सबैभन्दा ठुलो प्रतिज्ञा के हो? बुबा र छोरासँग म एक हुँ। पाँचौँ नम्बर, यूहन्ना 14 अध्यायको 9 पद अनुसार जसले मलाई देखेको छ उसले मेरो पितालाई देखेको छ भनी येशूले भन्नुभएको वचनलाई हामी कसरी आफू र आफ्नो छिमेकीसँग लागू गर्न सक्छौँ? मेरो छिमेकी जसले मलाई देखेको छ उसले येशूलाई देखेको छ, अथवा मेरो छिमेकीले ममा येशू देखेको छ। तपाईँलाई पहिला थाहा नभएको कुन कुरालाई यस अध्ययनमा पत्ता लगाउनुभयो? अब जस्तो हामीले हामीभित्र त्रिएक परमेश्वर वास गर्नुहुन्छ भनी जान्यौँ, हामी यस अध्ययनलाई अर्को पाठमा पनि जारी राख्नेछौँ। विश्वासको विषयमा बाइबलले के भन्दछ सो कुरालाई हामी हेर्नेछौँ। हामी कसरी आवश्यक परेको बेलामा उहाँको प्रतिज्ञाहरूमा विश्वास बढाउन सक्छौँ भन्ने कुराहरूलाई सिक्नेछौँ। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यदि तपाईँहरूको आजको कार्यक्रम सम्बन्धी, आजको वचनको खण्ड सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
पहाडी पाखामा नेपाली भाकामा छमछम नाचिदिन्छु।